हामीलाई चाहिँ गर्व चाहिँ के छ भने हामीले हाम्रो किर्तिपुरवासीहरूलाई पि.सि.आर. टेस्ट गर्न कन्ट्याक्ट ट्रेसिङमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कतै जानु नपर्ने, हामीले तुरुन्तै टेस्ट आफैले गर्न पाउने, त्यसमा हामी गर्व नै महसुस गर्छौँ। हामीले ल्याब स्थापना गऱ्यौँ, त्यसमा चाहिँ अब त्रिभुवन युनिभर्सिटीसँग सहकार्य गरेर नै हामीले स्थापना गरेका हौँ। तर के छ त भन्दा त्यसको चाहिँ अब पालिकाले नै सञ्चालन गर्दाखेरि चाहिँ पि.सि.आर. ल्याबै सञ्चालन गर्नु भन्दा पनि त्यसलाई चाहिँ दिगो रूपमा अगाडि बढाउनु नै चाहिँ महत्त्वपूर्ण कुरा रहन गयो। र दिगो रूपले सञ्चालन गर्नको लागि चाहिँ एउटा पालिकाको चाहिँ धेरै सीमित स्रोत साधनहरू पनि हुन्छन्। अब स्वास्थ्य मात्र नभई स्वास्थ्य, शिक्षा, रोजगारीदेखि यावत कुराहरू, पूर्वाधारदेखि सारा कुराहरू चाहिँ नगरपालिकाले हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ पि.सि.आर. ल्याबमा हुने जुन यो खर्च छ त्यसलाई धान्नको लागि चाहिँ नगरपालिकालाई अप्ठ्यारो परेको अवस्था हो। र त्यहाँ फेरि दक्ष जनशक्तिहरू हुनुहुन्छ र ती जनशक्तिहरूको लागि चाहिँ अब त्यहाँ र अनि त्यसपछि त्यसको जुन पि.सि.आर. ल्याब स्थापना भएको छ त्यहाँको भौतिक संरचनादेखि वातावरण साह्रै राम्रो खालको छ। तर त्यति हुँदाहुँदै पनि हामीले कन्ट्याक्ट ट्रेसिङको लागि मात्र गराउनु पर्ने बाध्यात्मक अवस्था चाहिँ हामीसँग छ। किनकि हामीले चाहिँ अब कहिले 50-60 जनाको गर्छौँ, कहिले 100 जनाभन्दा अलिकति प्लसको गर्छौँ, तर त्यहाँ चाहिँ 400 जनाभन्दा प्लसको गर्न सक्ने अवस्था चाहिँ छ। त्यो भएको हुनाले चाहिँ हामीले त्यहाँको जनशक्तिले धान्न सक्ने खालको हुँदाहुँदै पनि थोरैजनाको गर्नु परेको त्यो चाहिँ हो। तर हामीले त्यसमा अब अरू जनगुनासो नै आउने गरी भन्दा पनि हामीले निरन्तरता कसरी दिने, दिगो रूपमा कसरी सञ्चालन होस् भन्ने कुरा नै मात्र नै हो, त्यति नै कुरा हो। अरू
पूर्ण क्षमतामा सञ्चालन गर्न पाए थप प्रभावकारिता यसको देखिन्थ्यो भन्ने यहाँको भनाइ।
पूर्ण रूपमा सञ्चालन गर्न सक्यो भने थप प्रभावकारिता हुन्छ र जुन सेन्ट्रल ल्याबमा अहिले जुन भिडभाड छ त्यो भिडभाड पनि कम हुन्छ।
फेरि राजधानीको सँगै जोडिएको नगरपालिका पनि पर्यो।
हजुर।
हैन?